सबैजनालाई नमस्ते नमस्कार है। मेरो न्यू डे न्यू भ्लगमा आज पनि तपाईहरुलाई स्वागत छ फेरि मेरो नयाँ भ्लगमा है। आज चाहिँ चट्ट लगाएर म चाहिँ यहाँ गोकर्णेश्वरबाट टक्क चाबेलतर्फ बबिना नानालाई भेट्नलाई जाँदैछु। बबिना किराँती हाम्रो गायिकालाई भेट्नको लागि जाँदैछु। अनि म चाहिँ अब भोलि गाउँ जाँदैछु होइन। अनि आजको मेरो अन्तिम भिडियो काठमाडौँको, योभन्दा भिडियो बनाउँदिनँ म काठमाडौँको है। जाँदैछु, बाटोको अवस्था यस्तो छ, हिलो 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 छ बाटो। त्यही नै हो, के कस्तो हुन्छ कृपया हेर्दै गर्नु होला। मेरो भिडियो अन्त्य चाहिँ अब गएर गाउँमै हुन्छ होला है, सायद काठमाडौँको यति यति नै होला। त्यो माथिको त्यो टनेलहरू देखिने चाहिँ हाम्रो दाइहरूको, यतापट्टिको चाहिँ सोलुको। यस्तो ठाउँमा खतरा ठाउँ छ कि यहाँ बस्नु चाहिँ हाम्रो। ल त्यही नै हो, के कस्तो हुन्छ कृपया भिडियो हेर्दै नगर्नु होला। ल सेकुवा त बब्बाल गनायो त हौ, खाउँ खाउँ पो लाग्यो त, तर कता हो आनु छिर्नु पर्ने बानी देखिने त। मिस्टेक बला पनि राम्रै गरियो त। हामी चाहिँ टक्क राई रेस्टुरेन्टमा आइपुगेको अवस्था।
ओइ रेस्टुरेन्टतिर केटा रेस्टुरेन्टहरू कहाँ हो केटा हो खानु बेला।
यहाँनिर हामी चाहिँ राई रेस्टुरेन्टमा छौँ हालचालै चाहिँ। अनि यहाँ नानाको पर्खाइमा छौँ। भान्जाको गुनासो आउँदैछ, नानाले जहिले पनि पर्खाउनुहुन्छ भनेर।
अघि हामी कन्टिन्यू गरेर आएको भए त यतिखेर त यहाँ त 1 घन्टा 2 घन्टा बस्नुपर्छ। मलाई थाहा भइसकेको थियो अस्ति नै अलिक टाइम लाग्ने रहेछ भने। त्यसपछि एकछिन भनेपछि 1 घन्टा 2 घन्टामा चाहिँ हामीहरू अघि आएको त 2 घन्टा बस्नुपर्छ यहाँ चाहिँ।
त्यही भएर हामी चाहिँ यहाँ राई रेस्टुरेन्टमा बसिरहेको छौँ। बाँकी कुरा हेर्दै गर्नु होला ल, तर हो हेर्दै गर्नुपर्छ। कृपया हाम्रो बबिना नाना नरुनु होला, तपाईँ पनि है। यो चाहिँ तर म गायक चाहिँ होइन फेरि, यसो छ्यास्स गाइदिउँ भने।
राम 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 राम, मोरालाई त केटीले धोका दिएको पो लेखेको छ। म त ए जिन्दगी पिर वेदनाको लेखेको भन्छु त।
ठिकै छ ठिकै छ, लिरिक्स फेरि ल।
छिटो छिटो।
तिमी भन्नु
ल होइन, राम्रो छ कि, तर त्यो कतिखेर फोकस गरेको त्यसलाई भनेर।
जस फेरि
ल ल, फेरि जाओस्, के हुँदैन भन्नुहोस्।
कस्तो म नर्भस भएको हौ
किन नरसाएको है? यहाँ भोइस अफ नेपाल हो र है।
फर्स्ट टाइम हो नि त म त यसरी जिन्दगीमा।
फेरि कन्टिन्यू हान्ने त अब चाहिँ एक लाइन। अनि
ल
ल कन्टिन्यू है।
अर्को जन्म पाउँदा पनि उसकै हो रे तिमी।
कस्तो लाग्यो अरे तपाईँलाई गीत चाहिँ? कस्तो एक्सपेक्ट गर्नुभएको थियो अरे?
दामी दामी।
मोराले त केटीको बारेमा लेखेर ल्याएछ अरे।
मजा जिन्दगी फ्री होइन, गाह्रो भन्दै पो बनाउँछ भने त मोरा केटी छुच्ची छुच्ची अलि अलि चञ्चले छु, सोझी सिम्पल अरूभन्दा ज्ञानी छु। हो छु छु छु।
ल ठिक छ, अब चाहिँ
एकछिनमा पहिला खानेतिर ध्यान दियो। आउन त यहीँ, यहीँ दुईजना बस्नु, यसैबाट आउँदा नि त यहीँ आउँछ।
यताबाट
यो भुइँ यस्तै हो कि के हो
त्यस्तै हो, अर्को मैले हेरेको त्यस्तै रहेछ डिजाइन।
अँ है। म ल खानु खानु, तपाईँ खानु, त्यही म त खाइदिइहाल्छु नि एकदम।
अब तपाईँ गएर लाइभ बस्ने होला होइन
हाँस्दैछ 10 बजी।
10 बजेपछि?
अँ हाँस्दैछ त।
सबै सुतेपछि तपाईँलाई त खालि लाइभ आउनु मन लाग्छ त, सबै सुतेपछि।
विदेशको मान्छेहरू
ए
यस्तो हुन्छ क्या, सारीले होइन, यस्तो सारी बोलिहाल्छ।
खाना खानी जाने अरे।
जा 10 बजी त पुगिन्छ नि, 12 बजीभित्र भात खाइन्छ।
जाउँ भन्नुभएको होइन? 10 बजे मेरो पछि पछि आउनु नि, 1 घन्टामै हो त्यो, 1 घन्टा पनि लाग्दैन। तर जाम हुन्छ है बेसी।
ओ भान्जासम्मै छ है। अब म चाहिँ अगाएँ।
अब जाम चाहिँ अब उता
ल राम्रोसँग जानु भोलि खोटाङ।
हस्
खानेलाई भनेर राम्रोसँग जानु।
शुभयात्रा है। धेरै चकचक नगर्नु, त्यो उल्टी सुल्टी हानेर जिन्दगी बर्बाद हुन्छ।
ल चकचक खासै हुँदैन हाम्रो। यी त भान्जा हो हेलमेट,
यता पनि राम्रो बनाएको छ,
त्यहाँ मालेको हेलमेट।
राम्रै बनाएको रहेछ नि यता।
यता पहिला यस्तो थिएन क्या, यहाँ गाउँ थियो
यस्तो थिएन अरे।
पहिला यस्तो थिएन।
मेरो भिडियो हेर्नेलाई के भन्न चाहनुहुन्छ त?
हामी आउँछौँ भयो।
केही भन्दिनँ, भोलि घर जानु, खोटाङ जानु राम्रोसँग, त्यही हो, राम्रोसँग बस्नु, राम्रोसँग प्रशान्त भिडियो चाहिँ त्यस्तै भाइरल थाहा लाएर कि त होइन, भित्तामा मैले भनेको कुरा चाहिँ भित्तामा टाँसेर राख्नु।
त्यही हो सबैजना ठ्याप लगाएर फेरि मामाको भिडियो गर्ने स्टाइल दामी छ, ठ्याप लगाएर।
यस्तो गर्ने फेरि यसरी तन्काइदिने हो नि। यता चाहिँ फेरि हाम्रो बुहारी बन्दै हुनुहुँदो रहेछ आजदेखि यता।
अनुहार देखाउँ, अनुहार देखाउँ न, पहिला यस्तो थियो भनेर थाहा पाउँछ। अहिले नै लजाउनु हुँदैन, अहिले नै लजाउनु हुँदैन।
यता तिमीलाई मलाई कस्तो देख्दो रहेछ क्या? म त जहिले खाजा खान आउँछु नि, मेरो जक्सन हो अब।
लजाइदिएको। ल अब निस्केको होइन त,
निस्किनु निस्किनु पानी पर्दैछ कि छैन हौ?
यतै होला नि भित्रै।
मेरो त सामान छ नि त,
बाइक उता आइपुगेछ त।
रेनकोट नलाइदिउँ अब नि।
ल अब हाम्रो छुटपुट के भयो अरे?
फ्युचरको म साइकल।
टक्क बोकेर
के भयो अरे?
उसको पछि भविष्यमा यस्तै होला भनेको यहीँ बसेर।
ए ल अब कतिखेर पुग्नुहुन्छ त?
आधा घन्टा पछि
आधा घन्टामा पुग्छ?
पुग्छ होला, हेरौँ हेरौँ। 8:30।
बिस्तारै कुदाउनु, कतिसम्म स्पिड कुदाउनुहुन्छ?
हामी बिस्तारै कुद्छौँ,
अस्ति त निकै तातेर जाँदै हुनुहुन्थ्यो त
होइन बिस्तारै नै कुद्छु म त 60सम्म,
60सम्म।
त्यति हो, त्योभन्दा
धेरै स्पिड नकुदाउनु। ल राम्रोसँग जानु होला।
बाई बाई ल, राम्रोसँग भोलि जानु बाटो बिस्तारै गाडीमा जाने होइन, गएर कोही बेला बोल्दै गरौँ ल है।
ल हस् हस्। अँ गाडीमा जान्छ। हस्।
ल बाई बाई।
ल मेरो दिदी, अब हाम्रो त भेटघाट हुँदैन होला, पछि भइहाल्छ नि।
के अस्ति हामी फेसबुकमा साथी भएको थिएन,
तपाईँले यसै पो गर्नुभएको छैन होला
मैले रिक्वेस्ट पठाएको थिएँ तपाईँलाई।
नकेश।
फेरि भरे क्यान्सल गरेर पठाउ ल, एकचोटि क्यान्सल गरेर अनि साथी भएपछि बोलिन्छ नि त। Bye bye याद गराउने भोलिको लागि है, बाई बाई।
ल हस् भाइ, ल हस्। ट्याक्क लाएर अब हामी फर्केको।
अब चाहिँ हामी
रातको समय ठ्याक्क 8 बजेको, 8 बजेको समयमा हामी लागि परियो। आइया अरू कुरा यस्तै हो त्यस्तै हो।
ल गाइज, अब चाहिँ हामी यहाँ हल्का जाने तयारी गर्दैछौँ मामा र म। हल्का यसो मास्क सास्क त मिलाउनै पर्ने हुन्छ। ए मेरो मोबाइल त धरिसक्यो नि। र त्यही हो, रमाइलो भेटघाट भयो दिदीहरूसँग। अब दिदीहरू पनि गइसक्नु भयो, अब मामा र म पनि निक्लिन्छु, घर जानुपर्ने छ। भोलि मामा पनि खोटाङ निक्लिँदै हुनुहुन्छ। ए अहिले चाहिँ हामी ट्याक्क लगाएर केएल टावरको ट्याक्क लगाएर केएल टावर भयो, त्यसकै अपोजिट साइडमा राई रेस्टुरेन्टमा ट्याक्क बसेर भेटघाट गरेको थियौँ। ए दाइ, धेरै टेन्सन नलिने, लाइफको बारेमा टेन्सन लिने होइन, खाने हो, चिल गर्ने हो, काम पनि गर्ने हो। ल मेरो त हामी निक्ल्यौँ ल। ल मामा पनि।
ल त्यही नै हो, अब हामी लागि है। अब आजको नाइटको भिडियो पनि यति नै। आज हाम्रो धेरै धेरै लामो भिडियो पनि भएन। अब आजको भिडियो यति नै अन्त्य गर्छु म। अब खोटाङमा गएर पछि अब यो भिडियो चाहिँ खोटाङमा गएर अपलोड हुन्छ, त्यसपछि नेक्स्ट भिडियो अर्को ल्याउँछु। आजको लागि चाहिँ यति नै हो है त।
Bye bye bye.
ल